चाहिँ लिगल टिचर्सहरूको नाम लिस्ट आउट गर्नुपर्छ। लिगल टिचरको नाम चाहिँ के हो? लिगल टिचरको नाम सार्वजनिक गरेको हुनुपर्छ। र अरे यहाँनिर यति दुःख लाग्दो कुरा छ, यति महान महान नेताहरू छ, त्यत्रो हामीले सुप्रिम कोर्टमा, हाई कोर्टमा जस्टिसलाई पनि मिसलिड गर्यो। दार्जिलिङको व्यवस्था अर्कै हो, यहाँ ट्रान्सफर सब्जेक्ट छ, यहाँ ब्याकडोर ब्याकडोर भन्छ, ओपन डोर देखाउन त कहाँ छ? कहाँबाट पस्नु, कहाँबाट लेख्नु इक्जाम? इक्जाम कहाँबाट लेखेर हामी पास गर्नु यहाँनिर? अहिले स्कुल बन्द हुँदाखेरि नानीहरूको भविष्य बन्द भयो। त्यति बेलादेखि हामी इक्जाम पर्खेको अहिलेसम्म दोहोरो खोल्यो, अहिलेसम्म इक्जाम लेख्ने कोही नानीहरू थियो? त्यति बेला नानीहरू भिक्टिमाइज हुन्थ्यो, हाम्रो नानीहरू। त्यति बेला स्कुल बन्द हुन्थ्यो। त्यति बेला स्कुल बन्द नहोस्, हाम्रो नानीहरूको भविष्य सुरक्षित होस् भनेर आज हामीले स्कुलमा भोलिन्टियरको रूपमा काम गऱ्यौँ। खाना खाने पैसा नहुँदाखेरि मिड डे मिलको टेस्टिङ टिचर बनाइदेऊ भनेर हामीले त्यस्तो गरी गरी स्कुल पढायौँ। आज आएर हामीलाई तपाईँले अन्याय, हामी इलिगल भन्नुहुन्छ। आज हामी बोलेनौँ, किन भन्दाखेरि त्यो थोत्रै मान्छेहरूसँग हामी बोल्दैनौँ। हामीले बोल्ने जवाब विद्यालयमा हो, कक्षामा हो भनेर हामीले चुपचाप लाग्यौँ। तर आज आएर तपाईँले बुझ्नुपर्छ, सबले ब्याकडोर ब्याकडोर भन्छ, पढेको छ। अरे 2002देखि यहाँनिर 2000 सालदेखि यहाँ एसएससी छैन, कुन चाहिँ बाटो इक्जाम लेखेर पस्नु हामी? सपोज आज हामी होइन इलिगल गर्नुपर्छ हामी। लु शिक्षकहरू एकदम बुद्धिमानी हुन्छ, लु लिगल इक्जाम लेखेर पसौँ भन्यो भने चाहिँ अहिलेसम्म हाम्रो स्कुलको हालत के हुन्थ्यो होला? कोही स्टुडेन्ट हुन्थ्यो होला स्कुलमा? कसले पढाउँथ्यो? आजको दिनमा यो टिचरहरू निक्ल्यो भनेर आजको दिनमा यो सब्जेक्ट पढाउने पनि छैन। स्कुल खोल्नुहोस्, सब्जेक्ट पढाउने टिचरहरू पनि छैन। आज हामीभन्दा अगाडि पनि, फेरि भन्दैछु म, मिडियाको साथीभाइलाई पनि भन्दैछु, आज हामीभन्दा अगाडि पनि धेरै टिचरहरूले यसरी नै काम पाए। अहिले पनि डबल बेन्च, हाइकोर्टको डबल बेन्चले एपोइन्टमेन्ट दिइरहेको छ यसरी नै। अन्त हामी चाहिँ कसरी इलिगल भयो? यो चाहिँ ठुलो प्रश्न रहेको छ र यो चाहिँ एकदमै ठुलो प्रश्न रहेको छ। तपाईँले सोध्नुहोस्, तपाईँले सोध्नुहोस्। हायर अथोरिटी, यो त सरासर कसको भुल हो भन्दाखेरि हामीले देखिरहेको छौँ, यो त सरासर त गभर्मेन्टको भुल हो, स्टेट गभर्मेन्टको भुल हो। आजको दिनमा हाम्रो अगेन्स्टमा लड्ने विकास रञ्जन भट्टाचार्यको भुल हो। त्यो टाइममा उसको गभर्मेन्ट थियो, ऊ नेता थियो सिपिआइएमको, त्यो टाइममा उसले यहाँ हाम्रो यहाँ एजुकेसन बचाउनलाई केही गर्यो? आज कसरी उसले इलिगल भनेर आज हामीलाई भन्दैछ? त्यो अझ त स्टेट गभर्मेन्टको भुल छ, यहाँ सेन्ट्रल गभर्मेन्टको भुल छ, लोकल गभर्मेन्टको भुल छ यहाँनिर। यो तपाईँले मान्नुहोस्। र अब हामी आजको कार्यक्रम हामी दुई दुईजना लाइन लगाएर जान्छौँ, फेरि एकपल्ट बाटामा पथसभा गर्छौँ, त्यहाँबाट भानुभवन जान्छौँ। हाम्रो एकदम शिक्षित कलमको लडाइँ छ, हाम्रो कलमको लडाइँ छ। हामी झै झगडा गर्नु सक्दैनौँ। हामी कलमको लडाइँ गर्दैछौँ। आजको दिनमा हामीले कलम गोजीमा राखेको छौँ, सबै थापथुप गरेका छौँ, त्यति मात्रै गर्छौँ। हामी त्यो डाङडुङ गर्ने मान्छे खालके होइन। हामी शिक्षित युवाहरू हो, भविष्य अन्त उज्यालो देखाउने मान्छे हो। र आजको कार्यक्रम मैले भनेको छु, हाम्रो कार्यक्रम त्यही हुनेछ र हाम्रो विनयराम विष्टले दुई तिन शब्द राखिदिनु हुनेछ।
हामीलाई अब यति साह्रो लाज भयो, हामीले गएर भोलिको दिनमा गएर हाम्रो स्टुडेन्टहरूलाई कसरी फेस गर्नु पर्नुहोस्। आज हामी इलिगल भन्दैछ होइन, तर हामीले पढाएको नानीहरू चाहिँ को चाहिँ लिगल छ भनेपछि हामीले पढाएको नानीहरूको डकुमेन्ट सबै इलिगल भयो नि त। हामी इलिगल टिचरले पढाएको रहेछौँ। हामीले यत्रो यत्रो बोर्डको इक्जाम्सहरूको ड्युटी गऱ्यौँ, पेपर काट्यौँ, काम पाएकोदेखिको त्यो पेपर्सहरू सबै क्यान्सल गरोस् न, अब सबलाई बोलाएर फेरि इक्जाम गराओस्, लिगल टिचरहरू आओस् न त। म हेर्नुहोस्, आजदेखि हामी सिङ्गरीताम बस्तीको टिचर हो हामी, होइन, सिङ्गरीताम हाई स्कुलको पण्डित जवाहरलाल नेहरूको टिचर हो म। त्यो स्कुलमा चाहिँ को चाहिँ गएर चाहिँ कसलाई चाहिँ त्यहाँनिर भोलिन्टियर चाहिँ 1000 रुपियाँमा, 2000 रुपियाँमा या फ्री अफ कस्टमा चाहिँ गएर कसले चाहिँ त्यहाँ सफा गएर चाहिँ कसले चाहिँ त्यहाँनिर पढाउँथ्यो अरे, होइन? 6 वर्ष भोलिन्टियर गरेर मैले काम पाएँ। आजको दिनमा काम पाएको दिनदेखिको शान्ति छैन, कुनै दिन हामीलाई शान्ति छैन। जहिले पनि इलिगल, ब्याकडोर, ब्याकडोर। हामीले नानीहरूलाई पढाउँदा पनि हामीले यसरी फेस गर्नु लाज लाग्थ्यो कि कसरी यो नानीहरूले के कमेन्ट गर्दैछ, किनभने हामी त एचएस सेक्सन पढाउँछौँ। त्यो जग्गामा गएर तपाईँहरूले सोध्नु भयो भने पनि हुन्छ, हामीले गएर 11, 12 इस्टाब्लिस गरेको, हामीले पढाउँछौँ। आज हामी नहुँदाखेरि त्यो स्कुलमा के भइरहेको छ, होइन? तर आजको दिनमा इलिगल, हामी चाहिँ इलिगल, हाम्रै मेमो नम्बरमा काम पाउनेहरू सबै लिगल, होइन? हाम्रो अगाडि पनि त्यसरी पढ्नु भएको, हामी पनि पढाउँदा, हामी पढ्दा पनि हामीलाई पढाउने सर गुरुआमाहरूले पनि त्यसरी काम पाएको। के हामीले डब्लुबिसिएसको लागि गएर आरओको लागि भोलिन्टियर गरेर आरओ हुन्छु भनेर हामीले काम पाएको हो? त्यो पनि इलिगल हो त। यो हिल्समा सिस्टमै त्यस्तो थियो त, हाम्रो के दोष भन्नुहोस् त? त्यसमा हाम्रो के दोष? आजको दिनमा यो यत्रो 313को जिम्मा चाहिँ कसले लिन्छ अब, होइन? आज हाम्रो भविष्य बिगाऱ्यो। अब मैले 6 वर्ष भोलिन्टियर गरेँ, लगभग 6, 6.5 वर्ष पर्मानेन्ट भएर काम गरेँ। मेरो जिन्दगीको 12-13 वर्ष पछि चाहिँ अब म 37 इयर्समा चाहिँ कुन चाहिँ इन्टरभ्यू बस्नु, कुन चाहिँ इक्जाम बस्नु, म अब के म पास हुन्छु भन्नुहोस् त? एउटा अब अहिले यो जिम्मा चाहिँ कसले लिन्छ? अब आजको दिनमा हामीलाई हाम्रो टाउकोमा यत्रो यत्रो रेस्पोन्सिबिलिटीहरू छ।
आजको दिनमा हामीले अहिलेसम्म नानीहरूको भविष्य हेरेर चुप लाग्यौँ, तर हाम्रो घरको नानीहरूको भविष्य चाहिँ कसले हेर्ने अब यत्रो टिचरहरूको छोराछोरीको चाहिँ होइन? हामीलाई कुनै पनि चिजमा त अब यति डरलाग्दो हामीले ह्युमिलेट गर्यो, हामीले सह्यौँ सह्यौँ सह्यौँ, अब त ओभरै एक्सेस भयो नि त। आजको दिनमा हामीले यस्तो चिज आउनु नै अब हामीलाई भन्नुहोस् त, अब यो त कस्तो चाहिँ ह्युमिलेसन हो। अब हामीले चाहिँ के चाहिँ गल्ती गऱ्यौँ, कहाँ चाहिँ हाम्रो गल्ती भयो, कसरी हामी इलिगल भयौँ, कुन चाहिँ प्रोसेस चाहिँ हामीले भङ्ग गरेछौँ, हामीले देखाउनु पर्यो नि त।
भोलिन्टियर हुँदा चाहिँ कसैले हामीलाई इलिगल भनेन, एक रुपियाँ बिना हामीले पढायो कि पढाएन भन्नुहोस् त? कति वर्ष पढायो, कति वर्ष चाहिँ पढायो, तर कोही पनि हाम्रो स्कुलमा पनि आउनु भएन, कोही पनि कसैले फेसबुकमा पनि भनेन कि यिनीहरू इलिगल हो भनेर। भोलिन्टियर हुँदा हामीले एक पैसा बिना पनि पढाएको छु। कसैले पढाउँछ यत्रो हाई एजुकेटेड टिचरहरू हामी होइन मिस, खाइ नखाइ हामीले दुःख गरेर अर्काको नानीहरूलाई पढाउँदा कसले पनि हामीलाई इलिगल भनेन, तिमीहरू स्कुलबाट निस्कि पनि भनेन। तर आज एपोइन्टमेन्ट पाउँदाखेरि चाहिँ हामी इलिगल भयौँ अरे। लु सोच्नुहोस् त। अनि
जब चाहिँ त्यो अहिले लिगल भनाउँदोहरू चाहिँ त्यति बेला त भुइँमै थियो होला, त्योहरूलाई हामीले पढाएको, त्योहरू भुइँमै थियो। त्यो जन्मेर चाहिँ भोलिको दिनमा चाहिँ आएर त्यो स्कुल चलाउँछ भनेर हामी चाहिँ के पदहरू रिक्त राखेर गर्नु भन्नुहोस् त, बस्नु। त्यति बेला चाहिँ अरू त्यो नानीहरूलाई जो बस्ती स्कुलको नानी, कमान बस्तीको नानी, गरिबको नानीहरूले चाहिँ कहाँ गएर पढ्थ्यो त्यति बेला भन्नुहोस् त? कसैले गएर यहाँबाट निःशुल्क रूपमा त्यो गाउँ बस्तीको चेपचेपको स्कुलमा गएर कसैले पनि भोलिन्टियर गरिदिन्थ्यो एमए बिएडहरूले भन्नुहोस् त? हामी त त्यहाँकै लोकल थियौँ, हामीले गऱ्यौँ होइन, तर आजको दिनमा त्यसको फल चाहिँ हामीले यस्तो पायौँ नि त। अब यो कुरामा चाहिँ हामीलाई इलिगल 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 भन्छ। लिगल चाहिँ को हो? लिगल टिचर्सहरू चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा को छ, दार्जिलिङ हिल्समा को छ, त्यसको लिस्ट आउट होस् न त। किनभने हाम्रै प्रक्रियामा पाउनेहरू सबै कति रिटायर भइसक्यो, कति बितेर जाइसक्नु भएको छ। तर आज हामी चाहिँ इलिगल, हामी चाहिँ के जिन्दगीभरि नमरुन्जेल यो ट्याग लिएर बस्नुपर्ने होला? हामीले रिलिफ पाउला भोलिको दिनमा, तर आजको दिनमा जस्तो ह्युमिलेसन चाहिँ हामी सधैँभरि खाएरै बस्नु, के चाहिँ गल्ती छ हाम्रो? लिगल टिचरहरू को हो, लु निकालोस् न त, लिस्ट चाहिँ निकाल्नुपर्छ नि अब चाहिँ।
हुन्छ, अब हामी चाहिँ यहाँबाट दुई दुई लाइन गरेर जाने सबैजना, अनि पर गएर फेरि हाम्रो कार्यक्रम यहाँ सुरु हुन्छ। बाटाबाट बाटा अगाडि।
न्याय चाहियो, न्याय देऊ। पहाडको सम्पूर्ण शिक्षक एक हो। पहाडको सम्पूर्ण शिक्षक एक हो।
एक हो, एक हो।
We want justice.
Justice, justice.
हामी त्यसै बस्दैनौँ।
बस्दैनौँ, बस्दैनौँ।
We want justice.
Justice, justice.
पहाडको सम्पूर्ण शिक्षक एक हो।
एक हो, एक हो। शिक्षकहरूलाई भएको अन्याय हामी मान्दैनौँ।
मान्दैनौँ, मान्दैनौँ।
हामी मान्दैनौँ।
मान्दैनौँ, मान्दैनौँ।
सरकारको गल्तीको सजाय निर्दोष शिक्षकहरूले पाउनु हुँदैन।
हुँदैन, हुँदैन।
पहाडको भविष्य अन्धकार नबनाऊ।
नबनाऊ, नबनाऊ।
We want justice.
Justice, justice.
न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। We want justice.
Justice, justice.
हामीलाई अन्याय नगर।
नगर, नगर।
पहाडको शिक्षक एक हो।
एक हो, एक हो।
पहाडको शिक्षक एक हो।
एक हो, एक हो।
पहाडको शिक्षा विरुद्ध न्यायालयले गरेको फैसला फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
शिक्षकहरूलाई धरेर तोड्न बाध्य नबनाऊ। We want justice.
Justice, justice.
न्याय चाहियो, न्याय देऊ।
Justice, justice.
We want
justice.
Justice, justice.
Justice, justice.
शिक्षादानको पुरस्कार सजाय यो कस्तो न्याय हो?
भोलिको दिनमा पहाडको विद्यालय बन्द भए तिमीहरूले जवाफ देऊ। भोलि पहाडको विद्यालय बन्द भए तिमीहरू जवाफ देऊ। न्याय चाहियो, न्याय देऊ। हामीलाई अन्याय नगर। पहाडको शिक्षक एक हो। We want justice.
Justice, justice.
शिक्षाको निम्ति सम्पूर्ण पहाड एक हो।
एक हो, एक हो।
शिक्षाको निम्ति पहाडवासी एक हो।
एक हो, एक हो।
विद्यालयको निम्ति एक हो।
एक हो, एक हो।
षड्यन्त्र गर्नु नखोज।
नखोज, नखोज।
शिक्षकहरूको भविष्य नबिगार्ने कोसिस नगर। We want justice.
जाँदैन, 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 जाँदैन।
We want justice! Justice, justice! Bengal सरकार जवाफ देऊ! जवाफ देऊ, जवाफ देऊ! जवाफ चाहियो, जवाफ देऊ! पहाड सबै एक हो!
एक हो, एक हो!
संस्कृति एक हो!
एक हो, एक हो!
सम्पूर्ण पहाडी एक हो!
एक हो, एक हो!
जे गर्नुपर्ने हामी तयार छौँ।
तयार छौँ, तयार छौँ।
मर्नु पनि तयार छौँ।
तयार छौँ, तयार छौँ।
मर्नु पनि तयार छौँ।
तयार छौँ, तयार छौँ।
बङ्गाल सरकार जवाफ देऊ!
जवाफ देऊ, जवाफ देऊ।
बङ्गाल सरकार जवाफ देऊ!
जवाफ देऊ, जवाफ देऊ।
We want justice!
Justice, justice!
Bengal सरकार जवाफ देऊ!
जवाफ देऊ, जवाफ देऊ।
अन्यायमाथि न्याय चाहियो, न्याय देऊ!
न्याय देऊ, न्याय देऊ।
We want justice!
Justice, justice!
राजनीति हामी चाहँदैनौँ। राजनीति हामी चाहँदैनौँ। We want justice!
Justice, justice!
We want justice!
Justice, justice!
हामी त्यसै छोड्दैनौँ।
छोड्दैनौँ,
हामी त्यसै छोड्दैनौँ। बङ्गाल सरकार जवाफ देऊ! बङ्गाल सरकार जवाफ देऊ!
जवाफ देऊ, जवाफ देऊ।
We want justice!
Justice, justice!
We want justice!
Justice, justice!
Justice, न्याय चाहियो, न्याय देऊ!
justice! न्याय देऊ, न्याय देऊ।
न्याय चाहियो, न्याय देऊ!
न्याय देऊ, न्याय देऊ।
शिक्षालाई खेलाँची गर्दैनौँ।
गर्दैनौँ, गर्दैनौँ।
शिक्षकको अपमान गर्दैनौँ।
गर्दैनौँ, गर्दैनौँ।
हामीले निशुल्क शिक्षा दियो।
दियो।
हामीले निशुल्क शिक्षा दियो।
दियो, दियो।
त्यति बेला कोर्ट कहाँ थियो?
कहाँ थियो, कहाँ थियो?
त्यति बेला कानुन कहाँ थियो?
कहाँ थियो, कहाँ थियो?
हामीले हाम्रो श्रमको मूल्य पाउनुपर्छ।
फेरि पनि सबैलाई नमस्कार। हामी सम्पूर्ण मानिसहरूलाई पनि भन्न चाहन्छौँ, प्रशासनलाई पनि भन्न चाहन्छौँ, हामीले यो शान्तिपूर्वक र्याली गर्नु पाइन्छ, यो हाम्रो अधिकार हो। हामीलाई अत्याचार भएको छ, हामी कानुनी प्रक्रियामा गयौँ, तर हामीलाई कानुनमा हामीले न्याय पाएनौँ र हामीले न्याय भन्नु यहाँ आएको छौँ। र हामीले अब हाम्रो मिसहरूले दुई शब्द तपाईँहरूलाई वक्तव्य राख्नेछ, सबैले ध्यानपूर्वक सुनिदिनुहोस् होला। कृपया गाडी तपाईँले अफ गरिदिनुहोस् होला कृपया, किनभने हामीलाई यो हाम्रो परिवारको सवाल छ। तपाईँहरूको आज एउटा प्यासेन्जर पुऱ्याउनु पर्छ होला, हाम्रो जिन्दगीको सवाल छ, तपाईँलाई एक गाँसको सवाल छ, हामीलाई लाइफ टाइमको सवाल छ। हाम्रो कतिवटा परिवार आज बाटोमा आएको छ, यसको निम्ति तपाईँहरूले सुन्नुपर्छ, हाम्रो कुरा मिडियाले सुन्नुपर्छ भन्दै मिसलाई दुई शब्द राखिदिने निवेदन गर्दछु।
जब हामी भोलिन्टियर थियौँ त्यति बेला चाहिँ हामी एक पैसा बिना हामीले नानीहरूलाई पढायौँ कति कति वर्ष होइन। अझ हामीभन्दा सिनियर टिचरहरू त झन् 16 वर्ष 20 वर्ष पढाउनु भएको टिचरहरू छ यहाँ। तर त्यति बेला हामीले एक रुपियाँ बिना हामीले अरूलाई नानीहरूलाई पढाउँदाखेरि हामी यति हाई एजुकेटेड भएर हामीलाई पनि त हाम्रो आमा बाबाहरूले दुःख गरेर पढाएको हो, दुःख गरेर खाइ नखाइ पढाएको हो नि त हामीलाई पनि। अनि हामीले अरूको गरिब दुखीको नानीहरूलाई यसरी मिडल क्लास फ्यामिलीलाई हामीले पढाउँदाखेरि चाहिँ त्यति बेला एक पैसा बिना पढाउँदा चाहिँ कसैले पनि हामीमाथि औँला उठाएन, हामीलाई इलिगल पनि भनेन, हामीलाई तिमीहरू स्कुलबाट निस्का पनि भनेन। त्यत्रो वर्ष काम गर्दा जब हामीले एपोइन्टमेन्ट पायौँ, एपोइन्टमेन्ट पाएपछि चाहिँ हामीलाई कतिजना व्यक्ति अनि व्यक्तित्वहरूले होइन सङ्गठनहरूले हामीलाई इलिगल भन्दैछ। अनि कसरी चाहिँ हामी इलिगल हो? हामीले त स्कुलमा गएर आफ्नो सेवा गरेकै हो। जुन सिस्टम थियो पहिलादेखि पहाडमा होइन, जुन प्रक्रिया थियो टिचर नियुक्ति, त्यही अनुसार नै हामी 313ले पनि हामीले पाएकै हौँ, त्यही अनुसारै हामीले पनि पाएको हौँ। यदि होइन भने तपाईँहरूले यसो छानबिन गर्नु सक्नुहुन्छ, हामीभन्दा अगाडिको टिचरहरूको एपोइन्टमेन्टहरू कुन प्रक्रियाले भयो, हामीभन्दा पछाडिको टिचरहरूको कुन प्रक्रियाद्वारा चाहिँ भयो त, लु यहाँ भन्नुहोस् त सबैजनाले। अन्त आज चाहिँ हामी कसरी इलिगल भयौँ? 313 टिचरहरूको चाहिँ हिजो हाइकोर्टले हाम्रो नोकरी खारेज गर्दाखेरि हेर्नुहोस् है, हाम्रो पहाडमा यति बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ, व्यक्ति अनि व्यक्तित्वहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ है, चाहे रुलिङ पार्टीको लिडर होस् चाहे अपोजिसन पार्टीको होस्, तर सबैजना एकदमै कन्सियस पर्सनहरू नै हुनुहुन्छ उहाँहरू। तर अहिलेसम्म कसैले पनि हामीप्रति सहानुभूति देखाएको छैन। सहानुभूति देखाउने को छ लु भन्नुहोस् त? कसैले पनि हामी तिमीहरूको साथमा छु भनेको छैन। एउटा टिचरलाई दाग लाग्नु भनेको चाहिँ ठुलो कुरा हो। हाम्रो पहाड श्रापित भूमि बनेको छ, हो कि होइन भन्नुहोस् त? गुरुलाई चाहिँ शास्त्रमा पनि, हाम्रो हिन्दू धर्म अनुसार गुरु चाहिँ शास्त्रमा पनि भगवानको दर्जामा राखेको छ गुरुलाई। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर भनेर राखेको छ भनेदेखि त्यो गुरुलाई आज दाग लागेको छ। हेर्नुहोस्, गुरुको अपमान भएको छ, खुलेआम निलाम छौँ, हाम्रो इज्जत बेइज्जत भएको छ। बाफ्रे, यस्तो ठाउँमा हामीले हाम्रो नानीहरूको भविष्य कसरी सुनिश्चित गर्न सक्छौँ, कसरी सुरक्षित गर्न सक्छौँ हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो आफ्नै घरको नानीहरूलाई अब हामीले कहाँ लानु लु भन्नुहोस् त। हामी दुःख गरेर पढेको हाम्रो छरछिमेकीलाई पनि थाहा छ होइन, हाम्रो स्कुलको उयोलाई पनि एकछिन उयो थाहा छ। अनि तर पनि आज हामीलाई एकछिन डिस्टर्ब नगर्नुहोस् न सर। अनि आज हामीलाई इलिगल भन्दैछ कसरी? आज सबैजना पोलिटिकल लिडरहरू जति पनि हुनुहुन्छ, खोइ हाम्रो सपोर्टमा को को छ भनेपछि शिक्षित जमातलाई चाहिँ यहाँनिर कलङ्क लागेकोमा उनीहरू सबैजना खुसी छ, खुसी छ। हामी के पाकिस्तानको टिचरहरू हो भन्नुहोस्? हामी पाकिस्तानबाट आएको होइन, हामी नेपालको पनि होइन, हामी बङ्गलादेशको पनि होइन, हामी कहाँको हौँ? हामी पहाडको शिक्षित एकदम हाई एजुकेटेड, सबजना एमए, अनर्स, बिएड गरेको टिचरहरू छ यहाँ, ट्रेन टिचरहरू छ, प्लस एक्सपिरियन्स टिचरहरू छ यहाँ, बुझ्नुभयो? अनि हामीलाई त यत्रो ठुलो लान्छना लगाएर मान्छेको छेउमा हामीलाई चोर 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 भनेर हामीलाई त्यस्तो भन्ने गर्दैछ भनेदेखि अरू नपढ्ने है, कम्ती पढेको मध्यमवर्गीय मानिसहरू र हाम्रो विद्यार्थीहरूको भविष्य चाहिँ कुन बाटोमा जाँदैछ? आजदेखि पहाडको सबै स्कुलहरू बन्द छ, यसको जिम्मा कसले लिने? म यहाँबाट मेरो नानीहरूलाई, स्टुडेन्टहरूलाई म यो म्यासेज पनि दिन चाहन्छु, तिमीहरू नडराउ, हामीले तिमीहरूको भविष्य सुनिश्चित गर्नुको लागि, तिमीहरूको भविष्य रक्षा गर्नुको लागि तिमीहरूको टिचरहरू आज सडकमा ओर्लेको छौँ। सो तिमीहरू बी स्ट्रङ, हामी लड्नेछौँ तिमीहरूको लागि नानी हो, बुझ्यौ? आज टिचरहरू सडकमा छ, स्कुल सबै बन्द छ होइन, केही छैन। कारण तिमीहरूले भोलिको दिनमा सुनौलो भविष्य हुनेछ तिमीहरूको लागि हामी लडेको, बुझ्यौ? हाम्रो काम त अब केही हुन्छ होइन, हाम्रो न्यायालयमा फैसला हुन्छ, न्यायालयले अब हाम्रो नोकरी खारेज गर्नुभएको छ, तर अझै पनि हाम्रो अर्को बेन्चमा हामी अपिल गर्नेछौँ। हाम्रो लडाइँ लड्दैछ, सकेको छैन होइन। अवश्य नै न्यायालयबाट पनि हामीले पोजिटिभ हामीमा आउँछ भन्ने हामीलाई पूर्ण आश्वासन छ। पहिला पनि हामीलाई धेरै आशै थियो न्यायालयप्रति होइन, सायद हाम्रो पोजिटिभ भर्डिक्ट आउँछ होला भनेर हामी न्यायालयप्रति पनि हामी एकदमै आशावादी थियौँ र अहिले पनि छौँ, किनभने हामी एकदमै जेन्युन हौँ है, we are not fake। हामी एकदम फेक त हुँदै होइन कोही पनि। कसरी चाहिँ यति छिटो जजमेन्ट होइन, कसरी चाहिँ यति छिटो जजमेन्ट हुन्छ? यदि जजमेन्ट गर्नु हो, फेक हो भनेदेखि हामी इन्डिभिजुअल कोर्टमा उभिनु तयार छौँ, रेडी छौँ। जजलाई हामी इन्डिभिजुअल भन्ने छौँ, we are not fake, we are genuine भनेर हामी जजलाई भन्नु रेडी छौँ। हामीलाई बोलाउनु पर्यो, जजले पनि हाम्रो पनि सुन्नु पर्यो, त्यहाँदेखि मात्रै हामी फेक हो रहेछ भनेर हामीलाई फ्याँक्नु पर्यो। याद गर्नुहोस्, यसरी टिचरहरूलाई बारम्बार कलङ्क लाउँदैछ भनेदेखि एउटा शिक्षित जमात, अरे मैले अघि नै भने त भगवान्को दर्जामा राखेको छ शास्त्रमा, भनेदेखि हामीलाई यहाँ कुल्चिने कुरा गर्दैछ भने यो पहाड उँभो लाग्ला? हामीले उन्मुक्ति पाउला? हामीले ल्यान्ड पाउला? कसरी पाउँछ? हँ? पाउँदैन। त्यही कारण हामी शिक्षित जमात अहिलेसम्म चुप लागेर बसेको थियौँ, किनभने हामी जो पाए त्यहीसँग हाम्रो मुख लाग्ने हाम्रो त केही मिल्दैन पनि होइन, र हामी आफ्नो काम गरिरहेको थियौँ। तर आज अति नै हुँदा हाम्रो घाँस बाँस सबै कुरो लुटिँदा हाम्रो आत्मसम्मानमा, नम्बर 1 कुरा आत्मसम्मानमा ठेस पुग्दा चाहिँ हामी कदापि चुप लाग्ने छैनौँ। तँहरू चोर हो रात दिन, तँहरूको नेम लिस्ट यहाँ रात दिन, हामी कदापि हाम्रो आत्मसम्मान चाहिँ हाम्रो कामभन्दा नोकरीभन्दा पनि ठुलो आत्मसम्मान हो एउटा टिचर भएपछि। र हामी सडकमा ओर्लिनेछौँ। यो हाम्रो कार्यक्रम धारावाहिक रूपले हुनेछ, यसलाई तपाईँहरूले अन्त नसोच्नुहोस्।
आज जसरी हामीलाई कोर्टबाट हामीलाई जजमेन्ट आएको छ है, 313 चाहिँ हामी इलिगल टिचर्स हो भनेर है, ठिकै छ, उहाँहरूले हामीलाई जजमेन्ट सुनाइदिनु भयो, किनभने कोर्टको पनि हामी रेस्पेक्ट गर्छौँ, कोर्टलाई किनभने हामी केही भन्नु चाहँदैनौँ। यत्रो दिनसम्म हामी पनि लिगली फाइट गरिरहेको थियौँ, हामी इन्डिभिजुअली नभए पनि हामी एज अ ग्रुप है हाम्रो पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यही कारण चाहिँ हामी पनि लिगली फाइट गरिरहेको थियौँ। तर के भयो, हामीलाई अचानक जजमेन्ट सुनाइदिनु भयो हामी इलिगल अरे भनेर। ठिकै छ, हामी इलिगल हो भने मैले जब मास्टर्स गरेँ एनबियुबाट, त्यति बेला कुन चाहिँ साल थियो भन्दा 2006मा मैले एमए गरेको। अब 2006मा म एमए गर्दाखेरि त्यति बेला चाहिँ यहाँनिर के प्रावधान थियो भन्नुहोस् तपाईँहरू? त्यति बेला पनि थियो प्रावधान? अहिलेसम्म बनिएको छ प्रावधान भन्नुहोस्?
हामी इलिगल हो भने चाहिँ लिगल चाहिँ हामी चाहिँ कसरी चाहिँ एप्लाई गर्नु सक्थ्यो त्यति बेलाको जमानामा? अब अहिलेको दिनमा म 42 प्लस भइसकेँ, एज 42 प्लस भइसकिसकेँ। यति बेला आएर चाहिँ हामीलाई इलिगल भन्छ है, ठिकै छ, भन्नेले भन्दै गर्छ, तर हामीलाई थाहा छ हामी कतिको लिगल हो भनेर। अगर त्यस्तो तपाईँहरूले सोच्नुहुन्छ कि यिनीहरू क्वालिफाइड छैन, कुनै के छैन अरे, पढाउनु जान्दैन अरे, ब्याकिङले गर्दा मात्रै पाएको अरे होइन, चोर दैलोबाट छिरेको अरे भन्छ हामीलाई, ठिकै छ, तपाईँले भन्नुहोस्, भन्दा केही हुँदैन। तर त्यो पुष्टि गर्नुको लागि तपाईँहरू स्कुलमा आउनुहोस् न, स्कुलमा आएर एक एकजना स्टुडेन्टलाई सोध्नुहोस्, सोध्नुहोस् स्टुडेन्टहरूलाई, यो टिचरले कस्तो पढाउँछ, उसले पढाउँछ पढाउँदैन। अरे हामी त बस्तीको स्कुलमा पढाउने टिचर्सहरू हो, तर भए पनि हाम्रो स्टुडेन्टहरूले हाम्रो सब्जेक्टमा 82, 83% लिएर पास गरेको छ। म अरूको भन्दिनँ, मेरो सब्जेक्टको पर्टिकुलरली मैले भन्दाखेरि गरेको छ। आज तपाईँहरूले आएर चेक गर्नु सक्नुहुन्छ, आजभन्दा कति वर्ष भइसकिसक्यो हामीले माध्यमिक गराएको, एचएस गराएको है। भनौँ है भने त एचएस सेक्सन त हामीले गर्दा मात्रै चलिरहेको छ, नत्र एचएस सेक्सन त हाम्रो हिल्सको प्रायः स्कुलमा हुनसक्ला यहाँनिर के भन्छ यो गाउँबस्तीमा स्पेसली, किनभने टाउन एरियामा त 11, 12 पहिल्यैदेखि चल्दै थियो होला, तर हाम्रो गाउँबस्तीमा थिएन। तर अहिले चाहिँ केले गर्दा पनि भएको छ, हामीले गर्दा पनि 11, 12 चल्दैछ। ठिकै छ, आजको दिनमा हामी स्कुल गएन, 11, 12 कसले पढाइदिने? त्यति बेला त्यो के भ्याक्युम फिल गर्नुको लागि कहाँबाट ल्याउने मान्छे? अचानक मान्छे क्रिएट गर्ने हो कि के गर्ने हो? तपाईँहरूले के सोच्नु भएको छ? सोच्नु भएको छैन होला गभर्मेन्टले पनि होइन। तर डाइरेक्ट हामीलाई इलिगल तिमीहरू निक्ल मात्रै भनेर भएन नि त। हाम्रो पनि त भविष्य छ, हाम्रो भविष्य छैन, हाम्रो नानीहरूको भविष्य छ होइन। हामीले अहिलेसम्म हाम्रो स्टुडेन्टहरूको भविष्यको लागि हामी खटेर उनीहरूलाई पढाइरह्यो अरे, उनीहरूको मात्रै भएन नि त, हाम्रो पनि त नानीहरू छ, हाम्रो पनि त नानीहरूको फ्युचर छ। अचानक तिमीहरू इलिगल हो, तिमीहरू निक्ली भन्दाखेरि त हामीलाई पनि त पच्दैन यो कुरा। यत्रो दिनसम्म हामीले यसरी प्रोटेस्ट गरेको थिएन, किनभने हामी एज अ टिचर हामीलाई पनि याद छ, हामीले कतिवटा कुरा भन्नु हुँदैन भनेर हामी सोचेको थियो होइन, हामी कानुनी प्रक्रियामा जाँदैछ, हामी लिगली फाइट गर्दैछ। त्यो फेसबुकमा नाना थरीको कमेन्ट्सहरू हामी पनि पढ्थ्यौँ, पढ्थेनौँ होइन, हामी पढ्थ्यौँ, किनभने हामीसँग रिलेटेड कुरा हामी पढ्छौँ पढ्छौँ होइन, हामी पढ्थ्यौँ, तर हामीले त्यसको रिप्लाई गर्थेन, किनभने हामीले एउटा रिप्लाई गर्ने त्योभन्दा घिनलाग्दो घिनलाग्दो वर्ड्सहरू युज गरेर चाहिँ त्यहाँनिर कमेन्ट आउँछ, जुन चाहिँ हामीले युज गर्नु सक्दैनौँ। हामी एज अ टिचर हामीले त्यो शब्दहरू प्रयोग गर्नु सक्दैनौँ।
बोलेर।
हजुर, त्यस्तो स्ल्याङ वर्ड्सहरू हामी युज गर्नु सक्दैनौँ। हामी एज अ टिचर किनभने उनीहरू सँगसँगै हामी त्यो लेभलमा गिरेर हामी बाँच्नु सक्दैनौँ भनेर चाहिँ हामीले मिडियामा अहिलेसम्म नआएको। तर आज चाहिँ बेसी नै हुँदाखेरि चाहिँ हामीलाई कर पर्यो। यो पनि हाम्रो एउटा हाम्रो शान्ति र्याली छ, प्रोसेसन छ है। अनि आज चाहिँ हामीलाई चाहिँ कर परेर चाहिँ हामी यसरी मिडिया अगाडि बोल्नुपर्ने भएको स्थिति है। अघि तपाईँहरूले, अघि नै मैले भनेँ, स्कुलहरूमा गएर भेरिफाई गर्नुहोस्, को टिचर कस्तो क्वालिफाइड छ छैन, पढाउनु सक्छ सक्दैन, तर तब मात्रै तपाईँहरूले डिसाइड गर्नुहोस्। अघि मिसले भनिहाल्नु भयो, वान बाई वान कोर्टमा उठाउनुहोस्, बोलाउनुहोस् हामीलाई पनि, हामी आउनु तयार छौँ, हामी पनि आफ्नो भ्यालिडिटी प्रुभ गर्नु तयार छौँ है। तब मात्रै तपाईँहरूले डिसाइड गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो। तर केही छैन, मिसले अघि नै भन्नुभयो है, एउटा जजले नै सुनाउँदाखेरि, जजमेन्ट सुनाउँदा त्यसमा क्लोजर हुँदैन। हामी पनि अगाडि बढ्छौँ, हामी पनि फाइट गर्छौँ टिल the and है, किनभने हामीलाई पनि हाम्रो स्टुडेन्टहरूको भविष्य प्लस हाम्रो आफ्नै नानीहरूको भविष्यसँग पनि हामीले खिलवाड गर्नु चाहँदैनौँ। बस, thank you.
Ajay sir, तपाईँले जुन चाहिँ भन्नुभयो नि क्या, आज तपाईँहरूको जुन चाहिँ हाइकोर्टले दिएको अर्डर हो नि त यो।
हजुर, हजुर।
होइन, त्यो आएपछि तपाईँहरूकोले हठात अनाउन्स गर्नुभयो कि सबै पाहाडको स्कुलहरू बन्द गर्नुपर्छ। आज तपाईँलाई लाग्छ बन्द भयो भनेर?
सबैभन्दा पहिला हेर्नुहोस्, होइन, सबैभन्दा पहिला चाहिँ के हो भन्दाखेरि यो अनाउन्समेन्ट चाहिँ 313ले गरेको होइन, यो एउटा शिक्षक सङ्गठनले गरेको, जो भित्र हामी पनि त्यसको सदस्यहरू हौँ। उहाँहरूले गर्नुभएको। उहाँहरूले चाहिँ किन चाहिँ आन्दोलन गर्नुभयो भन्दा, जस्तो आज आन्दोलन गरेर आज स्कुल बन्द भयो भन्दाखेरि हामीले जस्तो स्कुल बन्द गऱ्यौँ, किनभने भोलि दिन हामी हट्यो भने भोलि दिन पर्सि त्यो नानीलाई पढाउनु चाहिँ को जान्छ? कुन चाहिँ आधारमा चाहिँ कुन चाहिँ टिचर रिक्रुटेड हुन्छ? अहिले जुन चाहिँ हाम्रो 26,000 वेस्ट बेङ्गालको अरूको हेर्छ, त्यस्तै सोचिरहेको छ मान्छेले। उनीहरूकोमा त रिक्रुटमेन्ट बडी छ नि त एसएससी भन्ने, जहाँ चाहिँ लेखेर एडभर्टिजमेन्ट भएर पाउँछ काम। हाम्रो यहाँ चाहिँ के छ, कसरी पाउँछ? हाम्रोमा सिस्टमै छैन नि त। यो चाहिँ किन नबुझेको? कसरी चाहिँ नबुझेको अहिले हाम्रो मान्छेले? म चाहिँ छक्कै पर्छु। अरे तपाईँहरू पढेको मान्छे, तपाईँले प्रक्रियामा जानु पर्थ्यो, कहाँ छ प्रक्रिया चाहिँ? यो त गभर्मेन्टको भुल हो, यो त उयो यो माथि सिस्टमको भुल हो, व्यवस्थाको भुल हो नि त। हाम्रो त भुल कसरी हो? आज स्कुलमा मिड डे मिलमा ग्यास सकियो अरे, हेर्नुहोस् है, टिचर हो, टिचरको इक्जाम्पल दिन्छु। मिड डे मिलमा आज ग्यास सकियो भने चाहिँ हेडमिसेसले चाहिँ ग्यास छैन नानी भन्नु भन्यो भने चाहिँ हेडमिसेसको भुल हो। तर आगो बालेर दाउरा बालेर पनि खुवाउनु पऱ्यो नि त त्यो नानीलाई चाहिँ। त्यसो गरौँ, हामीले त्यो गरिरहेको छौँ नि त। हामीले त दुःख सुख एक रुपियाँ बिना काम गरेर त हामीभन्दा अगाडिको सिस्टम पनि यही हो नि त। हामी मात्रै माध्यमिक दिएर यहाँनिर काम पाउने हो भने चाहिँ तपाईँ इलिगल भन्नुहोस् लु यहाँ। माध्यमिक दिएर एचएस दिएर काम पाउने यहाँ कोही छ भने इलिगल भन्नुहोस्। यहाँ हामी सबै मास्टर्स गरेको, बिएड गरेकोहरू छौँ, कसरी इलिगल भयो?
इलिगल त त्यहाँ हो नि त। अब प्रोसेसै छैन, प्रोसेसबाट आउनु पर्थ्यो। प्रोसेस कुन चाहिँ प्रोसेसबाट चाहिँ आउनु? दार्जिलिङमा कहाँ छ? दागो पाउ सरकारदेखि यो सिपिएम गभर्मेन्टहरूदेखि नै दार्जिलिङलाई त लथालिङ्ग बनाएको हो नि त। हामीले सम्मान गर्छौँ, तर हामीलाई अर्को कन्स्टिट्युसनले चाहिँ के राइट दिन्छ भने यदि हामी त्यो न्यायमा खुसी छैनौँ, हामीलाई न्याय भएन भने हामी डबल बेन्चमा पनि जान्छौँ नि त। हामी डबल बेन्चमा जानको लागि हामी तर्खर गरिरहेको छौँ। त्यो सम्मान गर्छौँ, किनभने कोर्टको जजलाई त मिसलिड गर्यो नि त, जस्टिसलाई त। उसलाई त यहाँको स्थिति नै थाहा छैन नि त, दार्जिलिङको अवस्था के हो थाहा छैन नि त। दार्जिलिङ सब्जेक्ट ट्रान्सफर सब्जेक्ट हो, दार्जिलिङमा एसएससी छैन भन्ने कुरो उसलाई त मिसलिड गर्यो नि त, उसले त बुझ्नु चाहेन नि त। तर यो कुरो त बुझाउनु लागि त आज हामी दार्जिलिङको त बुझ्नु पऱ्यो नि त। हामी त्यही बुझाउनुको लागि आएको। जसले भन्छ फेसबुकमा यिनीहरू इलिगल ब्याकडोर चोर दैलो, तपाईँ भन्नु सर सही दैलो चाहिँ कहाँ छ? लु कुन चाहिँ दैलोबाट पस्नु हामी?
तपाईँहरूले नि स्कुल बन्द भनेर घोषणा गर्नुभयो हो, स्टुडेन्टको लागि चाहिँ एसोसिएसनले गर्यो र आगामी यो आइतबारतिर कम्पिटेटिभ इक्जामहरू छ, त्योहरू चाहिँ छुट दिन्छ के गर्नुहुन्छ?
एसोसिएसनले गरेको। अब यस्तो हुन्छ हेर्नुहोस् है, अब हामीले छोड्दै हेर्नु, सङ्गठनले लिन्छ त्यसको डिसाइड।
त्यो सङ्गठनले निर्णय लिन्छ।
तर पनि आज हामी के भन्छ भने लु छोड्दै हेऱ्यो, लु इक्जामहरू गर्नु दियो अरे, भोलि हामी त निक्ल्यो नि त अब होइन, डबल बेन्चको फैसला आएन भने हामी त निक्ल्यो नि त। भोलि दिनमा त्यो नानीहरूलाई चाहिँ कसले पढाउँछ 11 12को? यो त म्याक्सिमम् 11 12को टिचरहरू पो छ त।
सब 11 12 प्रायः पढाउँदैन,
अब त्यो नानीहरूलाई चाहिँ कसले पढाउँछ? त्यो नानीहरूको लागि आएको हामी, हाम्रो लागि आएको होइन। किन नबुझेको तपाईँहरूले? We are not here for हाम्रो लागि आएको होइन, हामी त्यो नानीको लागि आएको। अब यो स्कुल लागेपछि या यो विन्टर्समा यिनीहरूलाई कसले पढाउँछ? कि कोही बडी छ? लु भन्नुहोस् तपाईँले, कोही बडीको थ्रु आइहाल्छ, गभर्मेन्टले गरिहाल्छ, गर्नु सकेको छैन।
केही त छैन प्रोसेस।
वेस्ट बेङ्गालमा त्यस्तो 26,000 निकाल्न त कति महिना लागेर उनीहरूले गर्यो, यहाँ त प्रोसेसै छैन।
प्रोसेस पनि अब टिचरले बनाउनु होला नि त। त्यसो भए अधिकारी कि डिपार्टमेन्ट
अब हाम्रो बदली चाहिँ को हाल्छ? हाम्रो मान हाम्रो नेताहरूले यहाँनिर भन्नुहुँदैछ, स्वागत गर्छौँ हामी, 313को बदली राम्रो राम्रो टिचर हाल, कसको थ्रु हाल्छ,
राम्रो चाहिँ
कुन प्रोसेसले हाल्छ?
कसरी हाल्छ, को चाहिँ राम्रो हो,
खोइ
फेरि
लु को चाहिँ राम्रो हो भन्नुहोस् न।
प्रोसेस केले हाल्छ?
मैले त्यही भन्दैछु फेसबुकमा फेरि एकपल्ट भन्छु, हेर्नुहोस् है, हाम्रो इलिगल टेरिस्ट जस्तै नाम लेख्दै हाम्रो यस्तो सुन्नुहोस् न, अब आफ्नो नाम चाहिँ फेसबुकमा यिनीहरू इलिगल भनेर यसरी लेखेको छ फेसबुकमा धेरै च्यानलहरूले।
त्यो आज हामीलाई
म रिक्वेस्ट गर्छु एक घन्टामा प्लिज 2000देखि यता चाहिँ लिगल टिचरहरूको नाम हालिदिनुहोस् तपाईँहरू।
च्यानललाई पनि हजुर रिक्वेस्ट छ एकदमै,
लु को चाहिँ लिगल रहेछ, लु म पनि त्यही प्रकारले आउँछ नि त लु हामी।
कसले चाहिँ एसएससी पास गरेर आएको देखाउन, अन्त
लु कसले एसएससी पास गरेर आयो यहाँ चाहिँ, खोइ कहाँ छ सिस्टम छ अन्त
च्यानलमा पनि खालि 313 को मात्रै
देखाइदिनुहोस्।
होइन?
हाल्नु भएको छ तपाईँहरूले। अब च्यानलको पनि
अहिले सिङ्गल बेन्च
हिजो एसएससी कहाँ छ देखाउनु पर्यो।
एउटा च्यानलहरूलाई पनि हामी जिम्मेवारी दिन्छु, 313 इलिगल भनेर आज नामसँगै हाल्नु भएको छ।
हाल्नु हुँदैछ, धेरै च्यानल हाल्दैछ,
अब तपाईँहरू यति बुद्धिजीवी मान्छेहरू लिगलको नाम पनि हालिदिनुहोस् न च्यानलमा।
हालिदिनुहोस्। यो चाहिँ लिगल रहेछ, यिनीहरू चाहिँ इलिगल रहेछ भनेर हालिदिनुहोस् तपाईँहरूले, एसएससी गरेर आएकोहरू हालिदिनुहोस्।
त्यो चाहिँ तपाईँहरूलाई एसएससी पास गर्ने लिगलको नाम हालिदिनुहोस्, त्यहाँदेखि दार्जिलिङ छर्लङ्ग हुन्छ,
र अर्को इम्पोर्टेन्ट कुरो चाहिँ के छ हेर्नुहोस् है, हामीलाई सिङ्गल बेन्चले खारिज गर्यो, तर यही 2025मा डबल बेन्च डङ्क डङ्क काम दिइरहेको छ यही
हामी त कोर्टमा उभिनु रेडी छु,
काम दिइरहेछ
प्रोसेसमा खोइ। अनि त्यो चाहिँ के हो फेरि? अनि त्यो दिने चाहिँ फेरि त्यही डबल बेन्चले दिएको चाहिँ लिगल, सिङ्गल बेन्च दिएको चाहिँ इलिगल, त्यो चाहिँ हामी बुझ्न सकेनौँ कि हामीलाई पोलिटिकल भिक्टिमाइज गरेको हामी जान्दैनौँ त्यो कुरा। हामी अहिलेसम्म नबोलेर हो कि हामीले के को राजनीतिकरण हो यो इलेक्सन के हामीलाई केही थाहा छैन। हामी टिचर हौँ, हामीले त्यो टाइममा स्कुललाई चाहिँदा भोलिन्टियर गऱ्यौँ, त्यो टाइममा जसरी अगाडि गएर काम पायो पर्मानेन्ट भयो, हामी त्यसरी पर्मानेन्ट भयो।
सेम त्यही प्रोसेसमा।
ल अब हामी कसरी चाहिँ नराम्रो भयो हामी मात्रै चाहिँ।
यही
यहाँ क्वालिफाइड
हुन्छ, अब के हुन्छ तपाईँहरूको कार्यक्रम, के हुन्छ तपाईँहरूको?
रिटायर भइसक्यो, बितिसक्यो।
अब अर्को हायर कोर्टमा तपाईँहरू जानु नै हुँदैछ है, त्यो पछि तपाईँहरूको के हुन्छ?
अब हामीले हायर कोर्टमा हामी जाने हाम्रो
अरू चाहिँ अरू प्रोग्रामहरू चाहिँ के छ?
अब हाम्रो प्रोग्राम आज हाम्रो यो सडक अब हेर्नुहोस् है, हामीले गर्नुपर्ने कुरो पेन डाउन हो।
यस्तै सडकमा हो कि
हामी कुनै त्यो कुनै मोर्चाको कुनै डरलाग्दो नेता होइन कि हामीले झन्डा काट्ने, दोकान फुटाउने, दोकान बन्द गर्नु हामी सक्दैनौँ। हामीले त्यो कुरो नानीहरूले सिकाएकै छैनौँ, हामी सिकाउँदैनौँ। हामीले यही कामहरू गर्छौँ, जागरुक गर्ने काम गर्छौँ, हामीलाई अन्याय भयो भन्ने काम गर्छौँ, हाम्रो आँसु तपाईँहरूसँग साट्ने काम गर्छौँ, अरू केही पनि गर्नु सक्दैनौँ हामी। तर डेली गर्छौँ, किनभने दार्जिलिङमा हाम्रो जिटिए गभर्मेन्ट सरकारले पनि उहाँले पनि बुझेको हुनुपर्छ हाम्रो पीडा, उहाँले बुझिदिनुहुन्छ भन्ने हामीलाई याद छ।
बङ्गाल सरकारले पनि बुझिदिनुपर्छ।
बङ्गाल सरकारले पनि बुझ्नुपर्छ। हामीलाई त लथालिङ्ग तपाईँलाई याद छ त, तपाईँहरू बङ्गाल सरकारले त यहाँ त लथालिङ्ग बनाएको हो नि त तपाईँहरूलाई, हेर्नु न लु
आज जो जसले इलिगल्स लाउँदैछ उनीहरूलाई पनि पढाएको होला नि भोलिन्टियर टिचरले नै।
होइन हौ। हामीलाई सुन्नुहोस् है, ब्याकडोर अपोइन्टमेन्ट अरे, हामी क्वालिफाइड छैनौँ अरे। सुन्नुहोस्, तपाईँहरूले देखिरहनु भएको कुरो त्यो एलिगेसन फेसबुकै बुद्धिजीवीहरूले लगाइरहेको छ। जुन समयमा स्कुलमा टिचर्सहरू रिटायर हुँदा त्यो नानीहरूको भविष्यको लागि चाहिँ स्कुल म्यानेजिङ कमिटीले हामीलाई क्वालिफाइड देखेर यिनीहरूको भविष्यको लागि तिमीहरूले गर्दै गर्छौ, यिनीहरूलाई पढाइदिन्छौ, पछि तिमीहरूको गएर न केही प्रोसेस आइन्जेलसम्म केही व्यवस्थामा मिल्छ कि भन्दाखेरि हामी पनि क्वालिफाइड मान्छे।
रिक्वेस्ट गर।
म स्वयं कुरा गर्नुपर्दा बिहारमा प्रिन्सिपल गर्दै थिएँ एउटा स्कुलमा। म रविन्द्रनाथ हाई स्कुल सौरेनीमा 2015मा आएर नेपालीमा टिचिङ गर्नु थालेको मान्छे। 15, 16, 17, 18, 19को जुनमा पर्मानेन्ट भएँ। त्यो 4 वर्ष मलाई मेरो आमा बाउले स्कुल जाने भाडा, लन्च गर्ने भाडा दिएर पठाउँदाखेरि त्यति बेला आज विरोध गर्ने हामी क्वालिफाइड हो भन्ने मान्छेहरू खोइ त्यति बेला तिनीहरू आयो, तिनीहरू स्कुलमा पढाउनु आयो।
होइन? कहीँ न कहीँ त भोलिन्टियर टिचरमा अलिकति गडबडी त भएकै छ नि त। जब 2010मा डिजिएचसीले सबै स्कुल हेडमास्टर म्यानेजिङ कमिटीलाई भन्यो अब भोलिन्टियर टिचर हाल्नु हुँदैन, बढाउनु हुँदैन।
यो चिज हजुर, यो चिज तपाईँलाई म
फेरि त्यस्तै त्यही नोटिफिकेसनलाई फलोअप 2018मा पनि जिटिएले निकाल्यो, तर पनि
किन
यो चिजको लागि सुन्नै म
बढ्यो नि त, बढ्नु त बढेको हो नि त भोलिन्टियर
हुँदैन। त्यसको
व्यवस्था कमजोर हो नि,
टिचर।
अल्टरनेटिभ चाहिँ के थियो सर?
हाम्रो कमजोर हो।
हाल्नु हुँदैन सर।
एउटा कुरा लिगल पोइन्ट चाहिँ के हो भने हेर्नुहोस्, दार्जिलिङ चाहिँ कहाँ पर्छ?
होइन हौ
बङ्गालभित्रको व्यवस्था हो। राज्य, केन्द्र र जिटिएमा सम्बद्ध भएको व्यवस्था हो। एजुकेसन सिस्टम ट्रान्सफर सब्जेक्ट जिटिए सबैलाई यो कुरो थाहा छ। आज फेलोर बनाउने काम राज्य र जिटिएले हामीलाई गर्दैछ। हेर्नुहोस्, सम्पूर्ण दायित्व व्यवस्था जिटिएले लिनुपर्छ। अब राज्य सरकारले लिएको हुनुपर्छ व्यवस्था। हेर्नुहोस्, सडकमा हामी आएको छौँ, भोलि रणनीति के हुन्छ? आगो लाग्यो पहाडमा, निभाउने दमकल कसकोमा छ, रेडी गर्दै राख्नु।
एक्सक्युज मी सर, तपाईँको एन्सर म दिन्छु।
सुदन गुरुङ भाइलाई 24 घन्टाभित्रमा प्रशासनले दार्जिलिङ पहाडमा भित्राएको हुनुपर्छ।
होइन, एउटा एन्सर दिइहाल्नु
आँट दम छ सुदन गुरुङको, थियो लिगलको इलिगलको त्यो व्यवस्थाले जान्दछ।
एकछिन।
हामी भोलिन्टियर टिचरबाट पढाउनु भएको अप्रुभल हामीसँग छ, इडी छ यहाँ, डिआई छ, जिटिएको व्यवस्था छ।
2010देखि है भोलिन्टियर, नो मोर भोलिन्टियर 2010 कन्फर्म। त्यसको अल्टरनेटिभ चाहिँ के थियो म्यानेजमेन्ट?
व्यवस्थालाई आज हाइकोर्टले जुन जजले निर्णय दियो त्यसलाई हामी welcome गर्छौँ, स्वागत गर्छौँ, हामी अनर गर्छौँ। जाने ठाउँ न्याय माग्ने ठाउँ थुप्रै छ, डिभिजन बेन्च छ, हाई भने सुप्रिम कोर्ट छ, हामी जहाँ पनि जान्छौँ, न्यायको निम्ति हामी लड्छौँ। काम बिग्रेको छ सप्रिन्छ पनि। र पहाडमा अब उसो पहाडमा रिक्रुटमेन्ट कसरी हुन्छ? सिस्टम हुनु पर्यो पहाडमा सबभन्दा पहिला।
सर एक्सक्युज मी,
अहिले मुखले बोल्नेहरू जो पनि छ तिनीहरूले सिस्टमको लागि अगाडि आउनु पर्यो। जिटिएलाई पनि हामी अनुरोध गर्छौँ, स्टेट गभर्मेन्टलाई हामी भन्छौँ, स्टेट गभर्मेन्टले हामीलाई इन प्रिन्सिपल एप्रुभल थिएन भनेर आज दिएको आधारमा जसले भर्डिक्ट दिएको छ त्यो कुरा भन्छु स्टेटलाई, तिमीले 271लाई हामीले पठाएको, यहाँबाट जिटिएले पठाएको हो, स्टेटले नभने जिटिएले काम गरेन।
2010मा नो मोर भोलिन्टियर, त्यसको अल्टरनेटिभ चाहिँ के थियो म्यानेजिङ कमिटी?
अहिले जिटिएलाई थोप्ने काम गरिरहेको छ। स्थिति राम्रो हुँदैन अब यहाँ पहाडमा। हेर्नुहोस्, झिल्का लागिसकेको छ, पहाडमा आगो लाग्छ। अब हेर्नुहोस्, आन्दोलन यसरी सुरु हुन्छ।
है तर
यही कारणले गर्दाखेरि पहाडमा गोर्खाली मागेको यही कारणले हो।
हाम्रो इन्डिया इन्डिपेन्डेन्स चाहिँ सडकको आन्दोलनले गरेको गान्धीजीले, यो बुझ्नुपर्छ। हामीले कन्स्टिट्युसन अनुसार काम गरिरहेको छौँ, हामीले के नराम्रो काम गरेको छैनौँ, यो बुझ्नुपर्छ।
सडक आन्दोलन ठुलो
र 2010मा जुन चाहिँ अर्डर निकालेको थियो कि नो मोर भोलिन्टियर्स भनेर, त्यसको आधारमा चाहिँ उनीहरूले रिक्रुटमेन्ट गरेको थियो। त्यसको बेलामा पनि उनीहरूले चाहिँ एसएससी एउटा रिजनल एसएससी बनाएर हामी चाहिँ यसरी टक्क पसेको भए चाहिँ हामी पनि इलिगल भन्थ्यौँ। प्रोसेसै छैन नि त, हामी कसरी चाहिँ पस्ने? यहाँको टिचर कसरी आजको दिनमा खुसी भइरहेको छ?
त्यो अर्डरलाई
आजको दिनमा दार्जिलिङ डिस्ट्रिक्टदेखि माथि साउथ बेङ्गालको मान्छेहरू खुसी भइरहेको छ, किनभने जसुमिन्दल मण्डलहरू आउँदैछ अब यहाँ पढाउनु। हाम्रो नेपाली पढाउनु आउँदैछ, नेपाली पढाउनु जसुमिन्दल मण्डल नेपाली पढाउनु आउँदैछ।
को हो त्यो जसुमुद्दिन? नेपाली पढाउनु जसुमुद्दिन आउँदैछ।
के तपाईँको नानीलाई अब सरकारी स्कुलमा पढाउनु हुन्छ?
यो
सक्नुहुन्छ? अरे यो सबैभन्दा ठुलो
केस चाहिँ सुदन गुरुङले होइन, जसुमुद्दिनले जितेको।
सुदन गुरुङ त मोरा हो, उसलाई त जस मान्छेले जस उसको बन्दुक पढाउँदैछ, जसुमिन्दल मण्डलले जितेको यो केस।
को हो जसुमुद्दिन?
अब उनीहरू आउँछ यहाँनिर, जसरी हाम्रोले विरोध गर्छ फेसबुकमा, यहाँको सिस्टर्सहरू डल्लै ताराको आयो, पहिला त हाम्रै नेपालीहरू हुन्थ्यो, अब टिचर पनि यसरी आउँछ, तपाईँहरू खुसी हुनुहोस्, यसरी हुन्छ।
यसरी आउँछ, खुसी हुनु, किनभने जसुमुद्दिनले जितिसकेको छ।
अब हाम्रो अनुहार देख्नु हुँदैन, यसरी हामी माइनोरिटीमा भएर गोर्खा जाति सकिन्छ यसरी नै।
पहाडको हुँ होइन, को उसलाई हामी चिन्दा चिन्दैनौँ,
यो तपाईँले मान्नुहोस्, जसमिन्दर मण्डल आउँछ भोलि दिनमा यहाँ पढाउनु, तपाईँले लेख्नुहोस् यो केस चाहिँ जसमिन्दर मण्डल भर्सेस उयो हो नि त, जिटिए हो नि त, यो तपाईँले मान्नुहोस्।
जिटियो।
जिटिएसँग भेट भयो तपाईँहरूको बात मार्नु भयो?
अब जिटिएसँग हामी भेट गर्छौँ, उहाँहरूसँग हाम्रो लागिरहेको छ, उहाँहरूसँग पनि हामी गएर गुनासो पोख्छौँ, हाम्रो गल्ती के छ? सिम्पल,
सर जसो
आज त जिटिएले मिटिङ
हाम्रो गल्ती चाहिँ के छ?
कसले देखेको छ अहिलेसम्म?
बोलाएको छ भन्ने सुनेको थियौँ नि, हो?
अब हामी भानुभवनमा जान्छौँ, हामी गएर उहाँहरूसँग पनि कुरा राख्छौँ। हामी हेर्नुहोस् केही छ, हाम्रो सिम्पल कुरा छ, हाम्रो गल्ती चाहिँ देखाइदिनु पऱ्यो नि। मै भोलि छोड्छु लु, मै भोलि स्कुल छोड्छु लु, गल्ती चाहिँ देखाइदिनु नि त।
हाम्रो एउटा गल्ती देखाओस्, हामी सब छोडिदिन्छौँ।
हामीले के गर्यो के हामी दुःख लाग्दो, मैले भने त हामीले भोलिन्टियर हुँदाखेरि मिड डे मिलमा एउटा टेस्टिङ टिचर भन्ने हुन्छ कि, त्यो टेस्टिङ टिचरले चाहिँ भात खानु पाउँछ, अन्त मिठो रहेछ खाना भने नानीले खानु पाउँछ।
टेस्टिङ टिचर
त्यो टेस्टिङ टिचर भएर पनि हामीले काम पाएको त एक रुपियाँ नपाउँदाखेरि, त्यस्तो पनि गरेर पढाएको त।
खानु पाउँछ। मिड डे मिलमा भात खाएर पढाएको हौ स्कुल हामीले, हो त।
फेरि त्यही बेन्चीमा सरकारी स्कुल पढेर हामी टिचर भएको, सोच्दै होला यहाँनिर ठुल्ठुलो स्कुल होइन, हाम्रो बाउहरू पनि यहीँ गरिबको हामी नानीहरू हौँ। उनीहरूले भन्छ नि हाम्रो गरिबको कुनै नो, कोही को गरिब, हामी हो गरिब। म टर्नबुल स्कुलदेखि पढेर गभर्मेन्ट कलेजबाट आज यहाँ टिचर भएको, के के गर्नु? हामी गभर्मेन्ट स्कुल पढ्ने चाहिँ बाहिर बिहार पढाउनु मात्रै जानु कि हामी गाडी चलाउनु, के गर्नु लु भन्नुहोस्? र हाम्रो गल्ती के छ? जस्ट त्यति मात्रै भन्नु तपाईँहरूलाई आएको। हामी अहिलेसम्म आएनौँ, कतिपल्ट हामीलाई चोर भन्यो, मिसले भन्नुभयो चोर, ब्याकडोर कति भन्यो, अन्त राइट डोर चाहिँ के हो तपाईँहरूले पनि सोधिदिनुहोस् न एकपल्ट, भन्छ कसरी आउनुपर्ने सोधिदिनुहोस् न लु। अहिले पनि भने फेरि एकपल्ट भन्छु, इम्पोर्टेन्ट कुरा है, 2025को हाइकोर्टको डबल बेन्चले डङ्कै डङ्क काम दिइरहेछ त हामीभन्दा पछि पनि। अन्त के हो, यही प्रोसेसमा हो त।
यहीँको मान्छेलाई
अन्त हामी चाहिँ
अपोइन्टमेन्ट अथोरिटी चाहिँ
कोर्टले काम दिइरहेको छ।
कसरी इलिगल भयो?
होइन, अपोइन्टमेन्ट अथोरिटी चाहिँ कोर्ट हो,
त्यही अहिले त अपोइन्ट गरेर त कोर्ट पो भयो त,
यहीँको भोलिन्टियरलाई कोर्टले नै काम दिइरहेको छ भने त्यही कोर्टले फेरि हामी चाहिँ इलिगल भन्छ।
फेरि हामी इलिगल भन्छ।
अपोइन्टमेन्ट अथोरिटी चाहिँ को हो पहाडमा?
अब यो कसको कुरो माग्नु?
अब यहाँकोहरूले त फेरि के भने हामी इलिगल भन्छ, अहिले
को अपोइन्टमेन्ट अथोरिटी?
अथोरिटी चाहिँ को हो पहाडमा?
डङ्कै डङ्क काम पाइराख्ने चाहिँ के हो? त्यो चाहिँ कसरी लिगल भयो?
तपाईँले खोज्नुहोस्, स्कुलतिर भर्खर कोर्टबाट काम गरेर टिचर अपोइन्ट हुँदैछ, तपाईँले मिडिया तपाईँले खोज्नुहोस्,
जो जसमिन्दर मण्डलले जित्यो उता को हो? हामीले अहिलेसम्म देखेको पनि छैन।
जसमिन्दर मण्डल त चिन्दैन हामी,
अहिले पनि अपोइन्ट भइरहेको छ कोर्टबाट आउनेहरू।
313 गरेर त्यसमा
र अपोइन्ट अथोरिटी चाहिँ पाहाडमा को?
जसमिन्दर मण्डल त हामी चिन्दैन पनि। अब उनीहरू आएर तपाईँहरूको नानी हाम्रो पाहाडमा चाहिँ कख पढाउँछ, हाम्रो फेसबुकमा बस्ने चाहिँ थप्पडी मार्नु
चिन्दैनौँ।
थप्पडी मार्नु यसरी फेसबुके बुद्धिजीवीहरूले।
ए त्यति बेला चाहिँ उहाँहरूको जित हुन्छ, त्यति बेला चाहिँ उहाँहरूको जित हुन्छ।
होइन।
बुद्धिजीवीहरूले थप्पडी मार्नु।